त्यसपछि गोपिनीहरू नुहाएको ठाउँमा भगवान कृष्ण पुग्नुभयो।
आमै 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 आमै, यो अब आइमाई मान्छेहरू नुहाएको ठाउँमा त्यो कृष्ण भगवान किन जानु पर्यो होला फेरि? हेत्तेरिका।
चुप लाग न, चुप लाग, यता सुन। कृष्ण भगवान्लाई त नुहाएको हेर्नु मन लाग्यो होला नि त।
नुहाएको हेरे पनि त फेरि आइमाई मान्छे नुहाएकै ठाउँमा गएर हेर्नुपर्छ त भगवान जस्तो मान्छे।
ए चुप लागेर यहाँ सुन।
त्यसपछि 1600 गोपिनीहरूले नुहाउन भनेर डिलमा फुकालेको लुगा भगवान श्री कृष्णले लुकाइदिनु भयो।
ल खत्तम, हेर गोपिनीहरूको बिजोग, अब कुन चाहिँ लुगा लाएर जान्छन् त घर?
चुप लाग न हो, चुप लाग, यता वाचन सुन, अझ के के हुन्छ सुन्दै जाऊ न।
त्यसपछि गोपिनीहरूलाई पर्नु पिर पर्यो। हरि हरि लौ न कृष्ण भनेर गोपिनी कराए, रुखमा लुगा झुन्ड्याएर कृष्ण हराए। लौ न कृष्ण भनेर गोपिनी कराए, रुखमा लुगा झुन्ड्याएर कृष्ण हराए। लौ न कृष्ण भनेर गोपिनी कराए, रुखमा लुगा झुन्ड्याएर कृष्ण हराए। ए हरि हरि। नाङ्गै भए गोपिनी रुँदै कराए, दान दक्षिणा दिएपछि लुगा भेटाए। नाङ्गै भए गोपिनी रुँदै कराए, दान दक्षिणा गरेपछि लुगा भेटाए। नाङ्गै भए गोपिनी रुँदै कराए, दान दक्षिणा दिएपछि लुगा भेटाए। हरि हरि। जब गोपिनीहरूको लुगा हरायो तब ती गोपिनीहरूले पोखरीको छेउमा बालुवाको मूर्ति बनाएर त्यसको पूजा गरे। दान दक्षिणा आदि प्रदान गरेपछि भगवान श्री कृष्णले पोखरीको छेउमा ल्याएर लुगा राखिदिनु भयो। यसको मतलब दान दक्षिणा प्रदान गरेपछि चिताको कुरो जे पनि पाइन्छ।
हो, यसरी दान दक्षिणापट्टि मात्रै बढी जोड देऊ है, नत्र म यहाँ डुब्छु।
गरि त रहेको छु नि, अब बेला बेला यसो भक्तजनलाई नचाउनु पनि त पर्यो नि, भजन कीर्तन गरेर। चुप्ला
नचाउने थोरै, दान दक्षिणाको कुरो धेरै गर।
ल गर्दैछु। त आदरणीय भक्तजन महानुभावहरू, अब म यहाँहरूलाई यदि कुनै दान धर्म गर्न इच्छुक हुनुहुन्छ भनेदेखि त्यसको लागि समय प्रदान गर्दछु।
यो महायज्ञको लागि मेरो तर्फबाट 30,000 दान भए।
ल, मेरो तर्फबाट चाहिँ 20,000 रुपियाँ दिएँ मैले। सरस्वती महिला क्लबबाट चाहिँ 50,500 अनुदान प्रदान गर्दछु।
महायज्ञमा 51,111 रुपियाँ चन्दा प्रदान गरे।
म महेन्द्रनगर कञ्चनपुरबाट आएको मान्छे, म 2,50,000 रुपियाँ यहाँ दान दिन चाहन्छु।
होइन, के भयो गुरुजी, किन रोके?
है के हो के हो, गियर चेन्ज गरे फ्याट्टै स्टार्टै बन्द हो।
होइन, तिमीलाई चाहिँ मै चढे बेला किन गियर चेन्ज गर्नु पर्यो भने? एक्लै भए बेला चेन्ज गरेर भए हुँदैन थियो गियर?
अरे यो मान्छे त पातै रहेछन् नि। होइन, गियर चेन्ज नगरिकन कसरी मोटरसाइकल चलाउनु हो सर? एउटै गियरमा चलाइरहनु।
अब यत्रो देश त एउटै संविधानले चलिरहेछ, तिमीलाई यो मोटरसाइकल किन गियर चेन्ज गरिरहनु पर्यो? अब आइन्दा यो फ्याट्ट फ्याट्ट गियर चेन्ज गर्ने होइन।
हस्,
स्टार्ट गर न, स्टार्ट गर, यहाँ मलाई ढिला भइसक्यो।
ल ल।
के सेल्फ स्टार्ट गरिरह भने? किक हान न किक। सेल्फ स्टार्टै गर्ने भएदेखि यत्रो तलब दिएर तिमीलाई ड्राइभर राख्नुपर्छ?
होइन, कस्तो पात कुरा गरे भने तपाईँले यो मोटरसाइकलमा भएको सुविधा पनि उपयोग गर्न नपाउनु। अब मजाले सेल्फ स्टार्टै हुन्छ भनेदेखि किन किक हानिरहनु पर्यो खुट्टा दुख्ने गरी?
यो सुविधा तिम्रो लागि होइन, मेरो लागि हो। त्यही किक हान्न पर्यो, मोटरसाइकल चलाउन गाह्रो हो भनेर ड्राइभर राखेको। सेल्फ स्टार्ट साउजीको लागि, किक स्टार्ट तिम्रो लागि। अब आइन्दादेखि त्यो ख्यार्र ख्यार्र पारेर सेल्फ हान्ने होइन, इन्जिन बिग्रिन्छ, किक हान्ने।
हस् हस् हस्, किकै हान्ने ल भयो अब त। आइया,
होइन, के गरी हान्यो भने आँखा छैन?
अब खुट्टाको आँखा हुन्छ त, ओर्लिनु पर्यो नि, ओर्लिनु। के भयो मऱ्यो यो? ल मा पेट्रोल छैन है क्या? लौ जा, पेट्रोल त सिधै छ हजुर।
पेट्रोल सिद्धियो रे।
होइन के भन्छ यो, अस्ति भर्खर हाले होइन?
अस्ति हाले पेट्रोलले आजसम्म पुग्छ त हजुर? फुल ट्याङ्की हालौँ हजुर, पाएको बेला भने मान्नुहुन्न, पैसा झिक्नु मान्नुहुन्न। त्यहाँमाथि यो हजुरको मोटरसाइकलले पेट्रोल त यति खाँदो रहेछ, यति खाँदो रहेछ, के भन्ने, के भयो?
होइन मैले चलाउँदा चाहिँ खाँदैन थियो, तिमीले चलाउन थालेपछि एक्कासी कसरी पेट्रोल खान थाल्यो यसले?
खोइ कसरी खान थाल्यो, कसरी खान थाल्यो, मैले खाएको होइन, तपाईँकै मोटरसाइकलले खाएको, मलाई के सोध्नुहुन्छ? आफ्नै मोटरसाइकललाई सोध्नु नि।
तेरी, अब यहाँ अफिस जान ढिलो भइसक्यो, के गर्ने अब? यता नजिकतिर छैन पेट्रोल पम्प?
पम्प त पाइला पाइलामा छ नि, के गर्नु, पेट्रोल छैन।
के भन्ने?
आयल निगमलाई दिए भन्ने।
ल यो पैसा राख, जसरी हुन्छ जहाँबाट भए पनि पेट्रोल हालेर अफिसमा लिन आउने मलाई।
अब पेट्रोल हाल्न त भारतै जानु पर्ला जस्तो छ हजुर, नेपालमा पाइँदैन।
जहाँ गएर हाल्नुपर्छ हाल, मलाई थाहा छैन, म गएँ।
हिँडेरै जाने हजुर?
नहिँडेर के गर्नु त, बोकेर लान्छौ त?
बोक्या बोकै हो, यत्र ज्यानलाई कसरी बोक्नु? यसो गरौँ न, तपाईँ यो मोटरसाइकलमा अगाडि बस्नुहोस्, म मजाले डोर्याएर लान्छु है।
लु भयो, यस्तो बिजोग गरेर जानु परेको छैन, म हिँडेरै जाउँला अफिस। तिमी चाहिँ जसरी हुन्छ पेट्रोल हालेर अफिस आउनु, पुरै 500 को हाल्नु नि फेरि।
हस् हस्, केही दायाँ बायाँ नगर्नु ल भयो।
ल म गएँ।
ल हस्। कस्तो पात्र छ भने जब 500 रुपियाँ दिएर 500कै हाल्ने भन्छ, अब कति पेट्रोल हाल्ने कति गोजीमा हाल्ने। हिजो एक बोतल के निकालेको थिएँ, निमित्त टन्नै भयो त नि, हालेकै छैन अनि कहाँबाट हुन्छ? बोतल अलिक ठुलो परेछ कि क्या हो?
होइन ए ज्वाइँ, तिमी ड्युटीमै छौ पाता फर्काएर?
होइन, म घरमै मजाले सुतिरहेको छु। घरैमा नबसेर कहाँ लुखुर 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 हिँडिरह?
महायज्ञमा गएर आएको नि, यसो फुर्सद छ भने बरु तिमी पनि जाऊ न, अब कहिले काहीँ त धर्म पनि त गरे हुन्छ नि। यज्ञमा गएर पहिला दर्शन गरेर अनि बेलुका बेलुका मैले जाँड खाएर ससुरालाई गाली गर्ने बानी छुट्याइदेऊ प्रभु भनेर आऊ।
जाँड रक्सी खाने बानी छुटाउन यज्ञमा जानुपर्छ बुढा।
त्यही त, यज्ञमा जानुपर्छ बुढा, डन्डा घुमाएर।
फेरि बोल्यो, मेरो ससुरालाई तँ हकार्ने, म हकारिहाल्छु नि।
हजुरलाई साथ दे नि।
चुप। अनि ए बुढा, तिमीले यज्ञमा गएर के मागेर आयो नि?
के मागेर आयो नि?
माग्ने होइन, मैले त दिएर आएँ पातो फर्काएर। अब तिमीसित फुर्सदले भरे घरैमा कुरा गरौँला भनेर भन्ठानेको थिएँ, अब यो बाटैमा भनिदिनु पर्ने भयो। त्यहाँ पर के ज्वाइँ, मन्दिर बनाउनलाई पैसा उठाउन महायज्ञ लगाएका रहेछन्। अब मैले पनि तिम्रो नाममा 50,000 बोलिदिएर आएँ है ज्वाइँ।
नियम कडा छ।
होइन, चन्दा दिने कुरामा तिम्रो नियम कडा भएर के फरक पर्छ? अब मैले बोलिदिइसकेको छु, तिरे भइहाल्छ नि।
किन तिर्ने? कहाँबाट ल्याएर तिर्ने? बोल्ने तिमी, तिर्ने म?
त्यही त, बोल्ने तिमी, तिर्ने वा डन्डा घुमाएर।
चुप।
अब भरे भोलि कुन बेला लिन आउँछन् कोनि, अब त्यो 50,000 चाहिँ दिएर पठाइदियो है ज्वाइँ। के गर्ने अब, तिमी पनि ड्युटीको ड्युटीमै, अब तिम्रो काम मैले गरिदिए।
ए बुढा, तिम्री छोरी बिहे गर्दाखेरि जब एउटा खाट र बिछोना समात्दै दिएनौ तिमीले, आज आएर उल्टै मेरो नाममा 50,000 दिएर आउने फसाउन खोज्या तिमीले मलाई। सक्दिनँ म दिन।
अब बिहे गरेर दिनु पाएको भए पो ओर्ने ओछ्याउने अरू सम्पत्ति पनि दिनु भने, अब भगाएर लानेलाई कसले दिनु नि पाता फर्काएर? हुनु त भगाएर नलगेको भए तिम्रो छोरी कसले दिन्थ्यो र? अब सम्पत्तिको नाममा त्यही एउटा जुवा भन्दा छैन, फुर्ती लाउँछ बडा। तिरे तिर, नतिरे नतिर। मैले बोल्नु पर्ने कुरो बोलिहालेँ, अब तिरेन भने फलानु यसैले पैसा तिरेन भनेर भन्छन्, तिम्रै इज्जत जान्छ, मलाई के फरक पर्छ? खै छोरा।
मुकुन्दे!
हजुर साहब।
देखिस् होइन मेरो ससुराको पारा?
देखी साहब, साह्रै धर्मात्मा हुनुहुँदो रहेछ। अब 50,000ले जिन्दगीभर धर्म हुन्छ भने दिए भइगयो नि त डन्डा घुमाएर।
चुप! अब 50,000 दिने होइन, ती बुढालाई नै म दिएर पठाइदिन्छु।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म।